केटाहरूलाई के हुन्छ, ल्याउँछ नि 3-4 वटा। द्वन्द्व हुने भनेको त महिला महिला मात्रै हो नि त। 2-4 वर्ष अगाडिदेखि रिलेसनमा बसेका मन्त्रीहरूका काण्डहरू आइरहेछन्, उहाँहरूलाई चाहिँ बैधानिक बनाउन ल्याएको कानुन मात्रै हो। अनि मनै बेतुकको कुरा गरेर बसेर हुन्छ त? अनि यो त कानुन मन्त्रालयको त पारस्वर ढुङ्गानालाई ल्याउनुहोस् न, हामी जस्ता पीडितको अगाडि यहाँ बहस गरौँ, मिडियाको अगाडि बहस गरौँ। त्यसपछि उहाँले दिनुपर्ने स्पष्टीकरण दोस्रो श्रीमतीको लागि जो बोलिराख्नु भएको छ नि, पहिलो श्रीमतीको जिम्मा उहाँले लिनुहुन्छ।
सरकारको के भनाइरहेका छन् भने यो अनैतिक सम्बन्धले बच्चा जन्मदाखेरि यो बच्चा र आमा दुवैमाथि अन्याय हुन्छ भनेर यो महिलाको हक हितका लागि नै हामीले यो तपाईँको मस्यौदा ल्याएका छौँ भनेर भनिराख्नु भएको छ। वास्तविकता के रहेछ?
अनि 10,000 महिला गलत भयो, अनैतिक सम्बन्ध बाहिर गरेर अर्काको श्रीमानसँग बस्नुहुन्छ, उहाँहरू थाहा पाइ पाइ बस्नुहुन्छ, गर्भधारण गर्नुहुन्छ। अनि त्यसमा चाहिँ 3 करोड नेपाली चाहिँ चेलीबेटीको चाहिँ जिन्दगी चाहिँ बर्बाद हुने खालका, घर व्यवहार बर्बाद हुने खालका कानुन नीति ल्याएर हुन्छ त? तिनीहरूलाई कडा सजायको कानुन प्रतिबन्ध गराइदिनुहोस् न। 5 वर्ष छ भने 10 वर्ष बनाइदिनुहोस् त। कुन चाहिँ परपुरुष गएर अर्को केटीसँग बसेर गर्भधारण गराउँदो रहेछ? उहाँहरूले त यो त कस्तो खाले यौनजन्य हिंसा बढाउने काम गरिराख्नु भएको छ। उहाँहरूले त बलात्कारलाई चाहिँ उत्प्रेरित गरिराख्नु भएको छ कि यो कानुन ल्याएर त बलात्कारबाट चाहिँ छुट पाउने, बरु सकेसम्म श्रीमती नै बनाएर घरमा ल्याउन भन्ने खालको कानुन हो कि होइन? आफै विचार गर्नुहोस् न। यस्ता खालका यो परस्त्रीसँग सम्बन्ध राख्छ, त्यसमा चाहिँ रमाइलो गर्ने परस्त्री र घरको एउटा श्रीमान, अनि भोग्नुपर्ने चाहिँ घरका चाहिँ श्रीमतीले होइन। जसले गल्ती गर्यो त्यसलाई सजायको व्यवस्था गरियोस् न, हामी त त्यसमा तयार छौँ। र जुन हिसाबले उहाँहरूले बच्चा जन्माउनुहुन्छ नि, अनैतिक सम्बन्ध राखेर जुन बच्चा जन्मिन्छ नि, त्यसको हक र हितको लागि त संविधानमा पहिला नै लेखिसकेको छ त होइन। अब चाहिँ यो 10,000 बच्चाहरू बेवारिसै भयो भनेर अनि यो नयाँ हुँदै नहुने कानुन ल्याएर हुन्छ त? महिला महिला जुदाएर उहाँहरूले गर्न खोज्नु भएको के हो त? यो त महिलाप्रतिको यो त प्रतिशोध निकालेको जस्तो भएन र? यो त महिलालाई चाहिँ खेलाउन, उसलाई चाहिँ जतिचोटि ल्याए पनि हुने, उसको मानसिक रूपमा मानसिक स्वास्थ्यको बारेमा जान्नु पर्दैन। भोलि त्यो मान्छेहरूले सुसाइड गरिराख्दाखेरि आत्महत्याको क्रम बढ्दै गर्दाखेरि जनसङ्ख्या वृद्धि पनि हुन्छ। जनसङ्ख्या वृद्धि हुँदै गर्दाखेरि घाटा चाहिँ देशलाई होइन। उहाँहरूले अहिले व्यक्ति व्यक्ति बिचमा बाहिर परपुरुषसँग परस्त्रीसँग सम्बन्ध राख्ने जो जो व्यक्तिहरू हुन्छ उहाँहरू बसेर पारित गरेको नियम हो यो। हामीलाई अरू केही पनि भन्नु छैन। यो पारित भयो भने कसै कुनै पनि महिला जो त्यो दोस्रो 2-4 जना मान्छेहरू हुनुहुन्छ नि होइन, 2-4 वर्ष अगाडिदेखि रिलेसनमा बसेका मन्त्रीहरूका काण्डहरू आइरहेछन्, उहाँहरूलाई चाहिँ बैधानिक बनाउन ल्याएको कानुन मात्रै हो। हामी जस्तो महिला, म सम्बन्ध विच्छेदको मुद्दा लडिरहेको छु, म माथि बलात्कार भयो, त्यो चाहिँ बिहे हदम्याद कटाउनलाई बिहे गरेर लग्यो, अनि त्यसपछि मधेसी भनेर मलाई चाहिँ होइन तँलाई सम्बन्ध विच्छेद पार गरिदियो होइन। अनि त्यो हिसाबले कुराकानी गर्दाखेरि बुझ्दाखेरि त होइन, म सम्बन्ध विच्छेद गर्दिनँ, मेरो शरीर चाहिँ खेर गएको छ, मेरो बच्चा खेर फालिदिएको छ, पाठेघरको एकतिरको नली छैन, मलाई त्यही श्रीमान चाहियो भनेर लडिराख्दाखेरि अब हामीले चाहिँ कहाँ गएर न्याय खोज्ने त? हामी त मरेनौँ सिधै। हाम्रो मेरो मात्रै कुरा होइन, प्रत्येक यो दाजुभाइ दिदीबहिनी सबैको लागि हो। दाजुभाइहरू पनि को लागि नै विशेष कुराकानी गर्नुपर्दाखेरि चाहिँ जो वैदेशिक खाँडीमा काम गरिराख्नु भएको छ, उहाँले पैसा कमाएर पठाइराख्नु भएको छ, श्रीमती अर्कोसँग गइदिरहेको छ, उहाँहरू आएर रुने कराउने कम्तीमा अदालतमा लड्न सक्ने कानुन त छ नि त अहिले त। अब त त्यो यो पारित भयो भने त त्यो पनि गर्न पाउनुहुन्न। उहाँहरूले खाडीबाट पैसा पठाउनुहुन्छ, श्रीमती यता रमाइलो गर्छ, अनि त्यो जुन रमाइलो गर्ने केटा होटलतिर किन जानु, अन्त किन जानु, आफ्नै त्यही पहिलो श्रीमानको घरमा ल्याएर श्रीमान राखे भइगयो त। किनभने यो त दुवैलाई लागु हुने कुरा हो नि त।
तर सरकारको के भनाइरहेका छन् भने हामीले चाहिँ सरकारले चाहिँ बहुविवाह गर्नको लागि जनतालाई प्रोत्साहित गरेको होइन, तर यो विशेष परिस्थितिमा मात्र लागू हुन्छ भनेर भनिराख्नु भएको छ।
विशेष परिस्थिति भनेको उहाँहरूले गर्भवती जो गर्भ बोकाउनु भएको छ, गर्भ बोकाउने बित्तिकै विशेष परिस्थिति भइहाल्यो, अनि त्यसलाई त स्वीकार गर्नु परिहाल्यो। यसो गर्दाखेरि त केटाहरूलाई के हुन्छ, ल्याउँछ नि 3-4 वटा। द्वन्द्व हुने भनेको त महिला महिला मात्रै हो नि त होइन। अनि त्यही हो। अब मैले चाहिँ भन्नु चाहिँ केही छैन, यो खारेज हुनुपर्छ। खारेज नहुँदासम्म म मर्छु तर यहाँबाट उठ्दिनँ।
अनि एकातिर सरकारले यो बहुविवाहको मस्यौदा ल्याउनु भएको छ, अर्कोतिर अब केही दिन पहिले हाम्रा प्रधानमन्त्रीज्यूले अब निर्धक्क भएर जति सन्तान जन्माए पनि हुन्छ भनेर भन्नुभयो। अब यसलाई कुन रूपमा हेर्नुहुन्छ तपाईँ?
उहाँले भन्नुभयो 20 वर्षदेखि 30 वर्षसम्म सन्तान उत्पादन। अब एउटै महिला त मेसिन होइन, कुरु कुरु सन्तान उत्पादनै मात्र, उसलाई त दुध पनि खुवाउनु पर्यो होला होइन, स्याहार सुसार पनि गर्नु पर्यो होला, महिलाको शारीरिक जुन स्वास्थ्यको बारेमा पनि उहाँहरूले बुझ्नुपर्ने हुन्छ। अब एउटैले सक्दैन, त्यही भएर 2-3 वटा ल्यायो बच्चा जन्माऊ भन्न खोज्या त होला नि। होइन भने बेतुक त्यो प्रधानमन्त्री जस्तो मान्छेले एउटा महिलाको शरीरसँग खेल्ने खालका कुरालाई चाहिँ उहाँहरूले जबरजस्ती होइन यस्तो गर त्यो गर भनेर हाँस्यास्पद एउटा जोक्स बनाएर गर्न मिल्छ? मिल्दैन नि त।
त्यो भएकोले गर्दाखेरि यो कानुन चाहिँ कुनै हालतमा चाहिँ स्वीकार्य हुने छैन, कुनै पनि महिलाले स्वीकार्य छैन। जो त्यो 10,000 महिला चाहिँ अब पुरुषको घरबार बिगार्ने हिसाबले जुन बाहिर हिँडिराख्नु भएको छ, त्यो 10,000 महिलाको लागि 2 करोड महिलाले चाहिँ आफ्नो व्यवहार चाहिँ बिगार्न सक्दैनन्, घर बिगार्न सक्दैनन्, उनीहरूको सन्तानको भविष्यमाथि खेल्न सक्दैनन्। यो हुनु हुँदैन कुनै हालतमा। अब यो घरबाट कतिपय गाउँको महिलाहरू त अब सुसाइड नै गर्छन्, उनीहरू लड्न सक्दैनन् पनि र कानुन पनि छैन होइन। अब आधीभन्दा बढी त अब कान्छी ल्याइसके पछाडि उसलाई मनपर्दो भर्खरकै ल्याइसके पछाडि जेठीलाई त घरबाट निकाल्ने नै हो। उनीहरू सडकमा आएर के गर्छन् त? कमाएर त खानु पर्यो नि त। अनि उनीहरू कुन सेक्टरतिर जान्छन्? आफूसँग सिप छैन, अनि आफूले बिहानदेखि बेलुकासम्म काम गर्नको लागि पनि एउटा रोजगारको व्यवस्था छैन। सिप नभइसके पछाडि उनीहरूले अब त्यो भौतारिएर, उनीहरूले हतासिएर उनीहरूले नराम्रो बाटो नै रोज्छन् क्या, जुन इन्टरटेनमेन्ट सेक्टरतिर जाने, आफ्नो देह व्यापारतिर लाग्ने। तपाईँहरू गएर बुझ्नुहोस् न, इन्टरटेनमेन्ट सेक्टरमा कस्ता कस्ता महिलाहरूले काम गरिराखेका छन् त। जो पीडित छन्, शोषित छन्, त्यही महिलाहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि, बच्चालाई पाल्नको लागि त्यो सेक्टरमा छन्। तिनीहरूको जिम्मा लिनु परेन उनीहरूले, सरकारले। अनि मनै बेतुकको कुरा गरेर बसेर हुन्छ त? अनि यो त कानुन मन्त्रालयको त्यो पारस्वर ढुङ्गानालाई ल्याउनुहोस् न, हामी जस्ता पीडितको अगाडि यहाँ बहस गरौँ, मिडियाको अगाडि बहस गरौँ। त्यसपछि उहाँले दिनुपर्ने स्पष्टीकरण दोस्रो श्रीमतीको लागि जो बोलिराख्नु भएको छ नि, पहिलो श्रीमतीको जिम्मा उहाँले लिनुहुन्छ, ग्यारेन्टी दिनुहुन्छ, हाम्रो ग्यारेन्टी दिनुहुन्छ, हामीलाई सुनिश्चित गरिदिनुहुन्छ, हाम्रो बालबच्चाको लागि भविष्य सुनिश्चित गरिदिनुहुन्छ र यो विकृति सङ्गति हट्छ भन्ने उहाँले ग्यारेन्टी दिनुहुन्छ भने ठिक छ, पारित गर्नुहोस्, हामीलाई छैन केही पनि मतलब छैन, तर जिम्मा चाहिँ लिनु पर्यो है। अहिले नाताकामको मुद्दा लडिरहेका छन् क्या मान्छेहरू, सम्बन्ध विच्छेदका मुद्दा लडिरहेका छन्, उनीहरू कहाँ जाने, के गर्ने, के को लागि लडेको? रमाइलो छ र अदालतमा लड्नलाई? हामीलाई यहाँ सहज छ, यहाँ रातभरि हामी पानीमा भिजेका छौँ, भोकै छौँ 3 दिनदेखि, रोएर हिँडिरहेका छन् मन्त्रालय मन्त्रालय अरू साथीहरू, पीडित साथीहरू।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।